दर्शकहरू नमस्ते, म स्वतन्त्र पत्रकार डिआइजी सुमन। विश्व परिवेशमा राजनीतिक तरङ्गले शासन स्थापना गर्ने गर्छ र त्यही राजनीतिक तरङ्गको अवशेष हरेक गाउँ, टोल, समाज र हरेक व्यक्तिलाई छोएको छ।
नमस्कार।
राजनीति के रहेछ?
राजनीति यो राज्य चलाउने नीति, जनतालाई सेवा गर्ने नीति। अब यो राजनीतिमा उत्पीडनमा परेका शोषित पीडित जनसमुदायहरूलाई उत्थान गर्नको निम्ति, त्यसबाहेक फेरि सामाजिक क्षेत्रमा विकास निर्माणदेखि हरेक तहमा काम गर्नको निम्ति अब यो राजनीति, यो राज्य चलाउने नीति अथवा स्थानीय तहमा भएकाले स्थानीय तहमा चलाउने नीति, यो एउटा अब राज्य सञ्चालन गर्ने नीति भनेर बुझ्न सकिन्छ।
तपाईँको राजनीतिक पृष्ठभूमि, सतह, भुइँ, पहिलो तरङ्ग कहाँबाट उत्पन्न भयो?
म विद्यार्थी कालमा कक्षा 9 मा पढ्दै गर्दा म राजनीति सुरुवात अथवा विद्यार्थी राजनीतिको अन्धरासो बिउमा रसिद काट्ने काम गरेँ।
खास काम पार्टी र आम पब्लिकलाई, आम जनतालाई छुने गरी र सबैको मनमा रहने गरी के गर्नुभएको छ, सोही विषयमा कुराकानी गर्दैछु। म सबैभन्दा पहिला उहाँलाई स्वागत गर्न चाहन्छु। नमस्ते, तपाईँको परिचय?
नमस्ते, म ईन्द्रामणि घिमिरे, पाणिनी गाउँपालिका वार्ड नम्बर 5 वडा कमिटीको अध्यक्ष र म पाणिनी 5 को प्रतिनिधि पद वडा अध्यक्षमा अहिले काम गर्दैछु।
खास तपाईँको आजको अन्तर्वार्ता हामीले राजनीतिक विशेष बनाएका छौँ। राजनीतिक विशेष बनाउँदै गर्दा तपाईँको विद्यार्थी जीवनको राजनीति कहाँबाट सुरु भयो? हामी यहाँबाट सुरु गर्छौँ।
मेरो विद्यार्थी राजनीति हामीले कक्षा 1 देखि 7 कक्षासम्म श्रीकृष्ण मावि, उतिखेर अब श्रीकृष्ण प्रावि 7 कक्षासम्म यही मैदानकै यही अहिले भएको पुरानो भवनमा,
साबिकको मैदान गाउँ पञ्चायत।
5 नम्बर गाउँ पञ्चायतको अब यही साबिकको यही भवनमा हामीले पढ्यौँ।
हजुर,
7 कक्षापछि अर्घाखाँचीमा 5वटा मात्रै हाई स्कुलहरू थिए र हामी खिदिम पोखराथोकमा हरिहर संस्कृत तथा साधारण माध्यमिक विद्यालय भनेर त्यहाँ पढ्न गयौँ र 8 कक्षा र 9 कक्षा 10 कक्षा हामी त्यहाँ पढ्यौँ। त्यही पढ्ने सन्दर्भमा जयप्रकाशजीहरू आउनुभयो। त्यसपछि विद्यार्थीहरूलाई भेला गराउनुभयो र उहाँहरूले अब यो परिवर्तनका कुराहरू गरिसकेपछि अब सबै कुरा त अब त्यतिखेर बुझिएन होला र पनि के सोच बनाइयो भन्दा अब यतातिर प्रवेश गर्नुपर्छ भन्ने सोच बनाइयो र आफूसितका नजिकका साथीहरूले पनि सल्लाह गरिसकेर ल ठिक छ भनेर हामी रसिद काट्यौँ। रसिद काट्दाखेरि गणेश गौतम, विजय पौडेल उहाँहरू सँगै हुनुहुन्थ्यो, उहाँहरूले पनि सँगै रसिद काट्नुभयो।
त्यो लाइनमा जाने क्रममा अथवा त्यो राजनीति गर्ने व्यक्तिहरूसँग बोल्ने क्रममा पहिलो बोली स्मरण गर्नुहुन्छ?
पहिलो बोली अब साथी हो सबैले अब यो नेकपा माले पार्टीमा लाएर काम गर्नुपर्छ। त्यसको भनेको यो विद्यार्थी सङ्गठनदेखि सुरुवात गरेर अगाडि बढ्दै गइयो भने अब यो संसारलाई परिवर्तन गर्न सकिन्छ। दुखी पीडित उत्पीडनमा परेका जनताहरूलाई सेवा दिनको निम्ति अब यो बाटामा पनि लाग्नुपर्छ। पढाइलाई निरन्तरता दिँदै सामाजिक काममा पनि लाग्न पर्छ। यो जग हो, तपाईँहरू अब जगबाट सुरु गर्दै अगाडि बढ्नु हो भने ठुलै मान्छे बन्न सक्नुहुन्छ भन्ने हिसाबले जयप्रकाशजीले धारा प्रवाह भाषण गर्ने, उहाँले त्यसरी भाषण गरेर थुप्रै कुराहरू बताइसकेपछि हामी प्रभावित भयौँ।
तपाईँलाई याद छ त्यस दिन तपाईँले बोलेको कुनै एउटा शब्द?
अब त्यतिखेर त धेरै कुरा बुझिएको छैन, बुझ्दै जाउँला, अहिले रसिद काटौँ साथी हो भनेर त्यसपछि रसिद काट्ने। र अझ त्यतिखेर त रसिद काटिसकेपछि पनि पछि फेरि त्यो औँलामा खोपेर लेप्टे लाउन पर्ने त्यस्तो चलन थियो। हामीले त्यही गरेका थियौँ।
जस्तै अहिलेसम्म त्यहाँबाट 2035बाट तपाईँको राजनीतिक एउटा शरीरभित्र एउटा औषधि भनौँ कि अब चुरो पस्यो, एउटा राजनीतिको नसा पस्यो, त्यहाँबाट आजसम्म त्यही बाटोमै हिँड्नु भएको छ।
हजुर हो।
त्यहाँबाट यहाँसम्म आउँदै गर्दा अथवा 2035बाट 2080 81 नै टच गरौँ, 81को मङ्सिरसम्म पुग्दै गर्दा कुन कुन तहमा कुन कुन पदहरूको जिम्मेवारी पूर्ण रूपमा पार गर्दै यहाँ पुग्नुभयो त?
अब यसमा के भयो भन्दा अब यो लामो यात्राको क्रममा थुप्रै जिम्मेवारीमा रहँदै काम गर्दै यत्नसम्म आइयो। अब जिम्मेवारी, विद्यार्थी जिम्मेवारी, विद्यार्थीको अनरासो बिउ भनेर त्यो सङ्गठनमा काम गर्दै त्यसपछि मैदानको
अनुरावेशको तपाईँ तत्कालीन साधारण सदस्य हुनुभयो, साधारण सदस्य, हजुर,
त्यतिखेर सदस्य मात्रै भएर काम गरियो। त्यसपछि मैदानको प्रजातान्त्रिक राष्ट्रिय युवा सङ्घ भन्ने गठन भइसकेको थियो। अहिलेका प्रधानमन्त्री केपी शर्मा ओली त्यतिखेर केन्द्रीय अध्यक्ष हुनुहुन्थ्यो युवा
विद्यार्थीको युवा सङ्घको
सङ्घको। र म पनि यहाँ मैदानको युवा सङ्घको अध्यक्ष बने।
भनेपछि अध्यक्षको सुरुवात त्यहाँबाट भयो।
त्यहाँबाट सुरु भयो। युवा सङ्घको अध्यक्ष बनिसकेपछि अब युवाहरूको नेतृत्व गर्ने तहमा म पुगेँ भन्ने भइसकेपछि मलाई अलि राजनीतिमा रुचि अगाडि बढ्दै जान थाल्यो।
गयो
त्यसपछि बिचमा के भयो पछाडि भन्दा मैले 9मा पढ्दै गर्दा फेरि यता घरमा बुवाको स्वर्गारोहण भयो। अभिभावक गुमाउन पर्दा अब त्यहाँ अलिकति समस्या झेल्दै पढाइमा केही बाधाहरू पर्दै गए। त्यसपछि गोरखपुरको जुब्ली इन्टर कलेजमा गएर 10 पछाडिका फेरि क्लासहरूमा जुब्ली इन्टर कलेजमा गएर पढ्ने काम गरियो
भनेपछि भारतको उत्तर प्रदेश प्रवेश गर्नुभयो।
गइयो। गोरखपुरमा बसेर पढाइ गरिसकेपछि त्यतिखेर के थियो भन्दाखेरि अब युवा यहाँ मैदानमा आएर युवा सङ्घको अध्यक्ष बनियो। त्यसपछि युवा सङ्घको अध्यक्ष बनिसके पछाडिका दिनमा भूमिगत शैलीमा नामलाई फरक नाम राखेर त्यसपछि सक्रिय दल, वडा पार्टी सक्रिय दल, त्यतिखेर त गाउँ पार्टी सक्रिय दल भनेर त्यो सक्रिय दलको सदस्यमा रहेर काम गरियो। सक्रिय दलको सदस्यमा रहेर काम गर्दै जाने क्रममा
त्यो पार्टी थियो अथवा विद्यार्थीकै
अब विद्यार्थीको थिएन। विद्यार्थीको जब गोरखपुरबाट फर्किसकेपछि अब विद्यार्थीको राजनीति त्यही सदस्यमै पोखराथोकमै सीमित रह्यो।
त्यो सकियो।
अब त्यतिखेर राजनीतिमा अब विद्यार्थी अवस्थाबाट
त्यहाँबाट पोखराथोकबाट सदस्य हुँदै मैदानमा आउँदै गर्दा अध्यक्ष भयो, अनि गोरखपुर भारत प्रवेशसँगै त्यसको विधिगत रूपमा समापन गर्नुभयो,
अध्यक्ष भइयो, विद्यार्थीको कथा त्यहीँ सकियो।
सकियो,
त्यसपछि मूलधारको राजनीतिमा अब त्यो पनि जनवर्गीय सङ्गठनै थियो होइन, प्रजातान्त्रिक राष्ट्रिय युवा सङ्घ।
भयो मूलधारको राजनीति। हजुर,
अब म त्यसको अध्यक्ष बन्दै अगाडि बढ्दै जाँदा वडा कमिटीको, अब अहिले हामी वडा कमिटी भन्छौँ, त्यतिखेर गाउँ पार्टी भन्ने थियो, गाउँ कमिटी भन्ने थियो। त्यो गाउँ कमिटीको पनि सक्रिय दल भन्ने थियो र त्यही सक्रिय दलको सदस्य हुँदै अगाडि बढ्दै जाने क्रममा पछि म वडा कमिटी पार्टीको फेरि वडा कमिटीको सदस्य हुँदै वडा कमिटीको उपसचिव, वडा कमिटीको सचिव, तत्कालीन अवस्थामा यो अध्यक्ष प्रणाली थिएन, केन्द्रमा महासचिव हुन्थ्यो भने तल यहाँ सचिव प्रमुख हुन्थ्यो र म उपसचिव सचिव बनेर काम गर्ने।
थिएन।
त्यो लामै समयसम्म त्यो कमिटेड भएर काम गर्दै जाने काम भयो। त्यसपछि म यो निर्वाचन समन्वय कमिटीमा, निर्वाचन क्षेत्र समन्वय कमिटीको सदस्य भएर पनि काम गरेँ। त्यसरी काम गर्दै जाने क्रममा मलाई जिल्लाले सङ्गठन विभागको, जिल्लाको सङ्गठन विभागको सदस्य भनेर पनि एउटा प्रमाणपत्र दियो। मलाई विश्वास गरेर सङ्गठन बनाउने अथवा मेरो विश्वासले अथवा साथीहरूले मैले भनेका कुराहरू मान्ने हिसाबले सङ्गठन विस्तारमा म अलि लाएँ। लाग्दै जाने क्रममा बिचमा अलिकति बाधा समस्याहरू आए। त्यसपछि राजनीतिलाई यहाँ थाती राखेर फेरि प्रवासमा केही समय पन्जाबमा गएर बसियो।
यो कति साल कति भयो
पन्जाबमा गएर बस्दाखेरि 42-45 सालतिर
भने 35बाट सुरु भएर 45 झन्डै 10 वर्षको फेरि राजनीतिक
हजुर पन्जाबमा बस्दै गर्दा पनि त्यहाँको प्रवासी सङ्गठनमा ठाउँ ठाउँमा फेरि सङ्गठन बनाउनको निम्ति त्यहाँ पनि लागियो। प्रवासी राजनीतिको अनुभव पनि बटुलियो।
छ।
त्यसपछि फेरि पुनः फर्केर यहाँ नेपालमा आएर
भारतमा रहँदै गर्दा अथवा पन्जाबमा रहँदै गर्दा कुन जिम्मेवारीमा रहनुभयो?
पन्जाबमा रहँदै गर्दाखेरि त अब त्यहाँको प्रवासी नगर कमिटीका सदस्य पदमा बसेर काम गर्ने काम गरियो।
हजुर। अनि अब फेरि फर्केर नेपाल आउनुभयो।
नेपाल फर्केर नेपाल आइयो।
अनि तपाईँ पटक पटक यो अध्यक्ष पाउने, यो मैदानको जनप्रतिनिधिको रेकर्ड तोड्ने अर्को एकजना व्यक्ति हुनुहुन्छ, कुनै बेला स्टुडियोमा हामीले ल्याउँला। पार्टीको रेकर्ड तोड्नेमा तपाईँ मैदानको फर्स्ट हो कि?
अब म के भयो भन्दाखेरि तत्कालीन अवस्थामा इलाकाहरू थिए। हाम्रो यहाँ पाली अडगोरी धातीबाङ मैदानको हाम्रो 10 नम्बर इलाका थियो र म यहाँको वडा कमिटी हुँदै त्यो 10 नम्बर इलाका कमिटीको सचिव बने, उपसचिव बने पहिले, पछि फेरि सचिव बने।
हजुर।
सचिव बनेर काम गर्दै गर्दाखेरि अब त्यतिखेर द्वन्द्वरत पक्ष र राज्य पक्षको यो दोहोरो
भनेपछि यो 2051 सुरु भयो।
चपेटामा म त्यतिखेर परेँ।
15।
त्यतिखेर किन भन्दाखेरि जिम्मेवारी पद अब चावडा त्यतिखेरका गाविसको सचिव भनेको प्रमुख पद, प्रमुख पदको मान्छेलाई कुनै पनि कार्यक्रममा ल तपाईँ प्रमुख यहाँ आउनुहोस् भन्ने बोलाउने र हरेक कुरामा दोहोरै पक्षबाट टर्चर दिने काम भयो।
तपाईँ यो 8 नम्बर इलाकाकै सचिव हुनुहुन्थ्यो कि मैदानकै सचिव?
10 नम्बर इलाकाको सचिव,
10 नम्बर को इलाकाकै सचिव भनेको पाली अडगुरी मैदान र धादिवाङ गाविसको सचिव हुनुहुन्थ्यो, अथवा त्यति बेला अध्यक्ष नरहने व्यवस्था अन्तर्गत अध्यक्ष नै हो।
धातीबाङको सचिव, अध्यक्ष नै हो।
अनि आयो 2051 साल नेपालमा सुरु भयो द्वन्द्व,
हजुर हजुर।
सजिलो भाषामा भन्दै गर्दा अथवा दोहोरे पक्षबाट भन्दै गर्दा नेपालमा सशस्त्र जनयुद्धको सुरुवात भयो। अब आयो चपेटा पनि छ, कतिको कठिनाइ भोग्नु पर्यो त्यो समयमा?
होइन, दोहोरो चपेटामा त अब के भन्ने, अब त्यतिखेरका विषयवस्तु उठाउँदाखेरि त अहिले पनि झसङ्ग हुन्छ। अब दोहोरै चपेटामा परियो। म त अब राज्य पक्षबाट पनि अब प्रतिनिधि पार्टीको जिम्मेवारीमा रहेको मान्छे, यतापट्टि फेरि 54 सालमा म गाविस उपाध्यक्ष बनेको थिएँ। 54मा गाविस उपाध्यक्ष भइसकेपछि अब यहाँ सबभन्दा अप्ठ्यारो भनेको 59, 60, 61, 62 सम्मको पिरियडमा आउँदा बढी
तपाईँ 54 सालको गाविस उपाध्यक्ष त तपाईँ समग्र गाविसकै उपाध्यक्ष हुनुहुन्थ्यो, यानि कि कुनै पार्टीसँग थिएन, जनप्रतिनिधि हुनुहुन्थ्यो,
गाविसकै म जनप्रतिनिधि निर्वाचित जनप्रतिनिधि उपाध्यक्ष बनेको थिएँ। त्यसले गर्दाखेरि पनि राज्य पक्षले हेर्ने दृष्टिकोण पनि यो उपाध्यक्ष जिम्मेवारी पदमा रहेको मान्छे अब यसकामा के छ भन्ने हिसाबले अलि बढी खोजी नीति गर्ने र निगरानी गर्ने काम, र यतापट्टि फेरि द्वन्द्वरत पक्षले पनि अब यो जिम्मेवारी तहमा बसेको मान्छे अब मभन्दा माथिका अगुवा नेताहरू सबै यहाँबाट विस्थापित भइसक्नु भएको थियो र हरेक कार्यक्रममा जाँदाखेरि म पार्टीको जिम्मेवारी र नेपाली काङ्ग्रेसका जिम्मेवारीमा रहेका फेरि यादव प्रसाद घिमिरे, हामी दुईवटा मात्रै यहाँ अगुवा त्यतिखेर जाने गर्थ्यौँ।
हजुर। द्वन्द्वरत पक्ष।
अरू सबै कोही बाहिर विस्थापित हुनुभएको थियो, कोही यहीँ पलायन हुनुभएको थियो, कोही पनि क्रियाशील हुनुहुन्न थियो। र हामी पनि क्रियाशील भएर राजनीति गर्ने अवस्था नरहे पनि त्यो पदीय हिसाबले गर्दाखेरि हामीलाई बाध्यात्मक परिस्थिति त्यतिखेर सिर्जना थियो।
सामना गर्नु पर्यो। यो अहिले 2081मा पुग्दै गर्दा यो मैदान गाविसलाई भोरलाई आधार मानेर तपाईँ यो पार्टीको जिम्मेवारीमा फर्स्ट पर्सन चाहिँ कतिपटक हुनुभयो?
म पार्टीको जिम्मेवारीमा अब यो वडा अध्यक्ष प्रणाली जुन अब पार्टीले बहुपदीय सिस्टम ल्याइसके पछाडि केन्द्रमा अध्यक्ष रहने, वडामा पनि अध्यक्ष रहने भन्ने जुन सिस्टम आयो, त्यो सिस्टम आइसके पछाडि म अहिलेसम्म निरन्तर अध्यक्ष बनेको छु। अहिलेसम्म कोही अरू अध्यक्ष बनेको छैन। केन्द्रमा झलनाथजी अध्यक्ष हुनुभयो, केपी शर्माजी अध्यक्ष हुनुभयो। अब यो सबै उहाँ बदलिँदा पनि म यहाँ बदलिएको छैन। मलाई याद छ पटौटीमा अधिवेशनमा बोलाउनु भएको थियो र म पहिलोपटक त्यहाँ अधिवेशनमा गएर बोलेको थिएँ। एक नम्बर पार्टी यहाँ बनाउन पर्छ भनेर म बोलेको थिएँ। त्यो पटौटीमा 5-6 जना साथीहरू बदलिनु भयो अध्यक्षमा। म अहिले यहाँ निरन्तरै छु। म अहिले अध्यक्ष बनेको छैठौँ पटक मेरो अब निरन्तरता चलिरहेको छ।
दर्शकहरू, यति बेला हामीहरू राजनीतिक अन्तरङ्ग छलफलमै छौँ। पाणिनी गाउँपालिका वार्ड नम्बर 5 मैदानमा 2035 सालबाट विद्यार्थी राजनीति सुरु गर्दै विभिन्न क्षेत्र विभिन्न पद जिम्मेवारी लिँदै 2081 मङ्सिरसम्म पुग्दै गर्दा पनि पाणिनी गाउँपालिकाको नेकपा एमालेको अधिवेशन भइसकेको छ, विभिन्न वडाका भइसकेका छन्। यसै सिलसिलामा हेर्ने हो भने सम्भवतः मैदानको अधिवेशन पनि अर्को पटक अध्यक्षकै दाउमा कसलाई राख्ने भन्ने अन्यलका बिचबाट तानिएको छ। अझै पनि आकलन गर्न सकिन्छ, यदि तपाईँहरू नमिल्यो भने तपाईँ नै हुनुपर्छ भन्ने बाहिरबाट पनि कुराकानी सुनिन आएका छन्। यानि कि अहिले प्रतिस्पर्धी रहेका दुईजना मध्येबाट यदि चाहिँ दुइटैले नतान्ने हो भने निर्वाचन हुँदैन, अध्यक्ष तपाईँ नै हो, यो प्रकृतिका कुराकानी पनि बाहिर आइसकेका छन्। अब के हो, अझै एकपटकै हुने हो कि अब भयो?
अब यस्तो भयो, अब एउटै व्यक्ति पटक पटक एउटै पदमा रहिरहँदाखेरि अब काम गर्ने सवालमा पनि त्यति उत्साह हुन्न। अब पद फरक फरक ठाउँमा भएर काम गर्ने विषय र एउटै पदमा एउटै व्यक्ति निरन्तर दोहोरिने कुरो अब यो छैठौँ पटक बनियो। अब सातौँ पटकको निम्ति त अरू साथीहरूलाई मैले आग्रह गरेको पनि छु, अरू बन्नु साथी हो भनेको छु।
अब
भन्न त मैले यसभन्दा पहिले पनि पटक पटक 3 पटक भइसकेपछि अब साथी हो तपाईँहरू बन्नुहोस्, अरू बन्नुहोस् भन्ने हिसाबको आग्रह अनुरोध गर्दै गर्दा पनि साथीहरूले निर्विरोध सर्वसम्मत रूपमा अब तपाईँ नै बन्नुपर्छ भन्ने हिसाबले मलाई अगाडि सारिराख्नुभयो।
नभनेको होइन।
त्यसरी म अब सबैको कार्यकर्ताको मन जित्न सकेको रहेछु भन्ने कुराले मलाई गर्व पनि छ।
यहाँ अलि महत्त्वपूर्ण कुराकानी हुन्छ है। यो हाम्रो मैदानलाई खण्डीकरण तरिकाले हेर्ने हो भने पनि बोहर पारदेखि बाँसारुसम्मको एउटा समूह, एउटा मानसिकताको समूह छ त्यहाँनिर। अनि बोहरदेखि यही मैदानसम्मको भाग, अझै भन्दै गर्दा साबिकको गाविस पञ्चायत घरसम्मको भागको व्यक्तिहरू छ, त्यो अर्को मानसिकताको छ। अनि त्यहाँबाट माथि गइसके पछाडि सल्लेरी हुँदै नेटाका पोखरासम्म पुग्नुको त्यो एउटा छ। नेटा पोखराबाट उपल्लो अमजा, तल्लो अमजा, बर्थान र मसिनासम्मको एउटा छ। फेरि भरतपुर फेरि अलग हो। तर यो सबैको भूगोललाई समेट्दै जानलाई कति सहज थियो त्यो बेलाको पार्टीको अवस्थामा तपाईँले?
अब यो अप्ठ्यारै अवस्था थियो, किन भन्दा हाम्रो अब यो तत्कालीन गाविस अहिलेको यो वडा आफैमा पनि यसको क्षेत्रफल सबभन्दा धेरै, जनसङ्ख्या पनि सबभन्दा धेरै, अति दुर्गम बस्ती, भरतपुरका कुना काप्चासम्म पुग्न पर्ने अवस्था, अब अप्ठ्यारा बाटाहरू, अब पैदल हिँड्न पर्ने अवस्थामा अब त्यतिखेर अलि राम्रै मेहनत गर्न पर्ने, हिँडेरै सबै ठाउँ पुग्न पर्ने, साधन स्रोत बाटाघाटा केही नभएको अवस्था। त्यतिखेर पनि अब सबैले माया गर्नुहुन्थ्यो र पनि अब त्यो अप्ठ्यारो भन्ने नमानेर अब हिँड्दाखेरि सहजै मानियो। अब सहजै हिसाबले सबै ठाउँ पुग्ने, सङ्गठन विस्तार गर्ने गरियो। त्यसपछि अब यो भिन्न भिन्न फरक विचार राख्ने साथीहरूसित पनि साझा हिसाबले प्रस्तुत हुने, सबैलाई साझा हिसाबले हेर्ने, अब मेरो आफ्नो स्वभाव भएको कारणले पनि मैले अब जनजाति समुदाय, दलित समुदायदेखि अरू हाम्रा ब्राह्मण समुदाय जो जति हुनुहुन्छ यो हाम्रो पाणिनी 5मा म फरक ढङ्गले कसैसित पनि त्यस्तो प्रस्तुत भइनँ।
प्रस्तुत भएन।
त्यही नभएका कारणले होला कार्यकर्ताहरूले पनि मलाई रुचाउनु भयो। छैठौँ पटकसम्म पनि अध्यक्ष निरन्तर दिनुभयो। त्यसभन्दा पहिले त म उपसचिव सचिव भएका कुरा पनि गरेँ।
त्यसपछि इलाकाका सचिव उपसचिव भएका कुरा पनि गरेँ।
कुरा पनि आयो।
तर यो निरन्तर एउटै पद छैठौँ पटक हुने भनेको त सायद यो अन्त नहोला जस्तो लाग्छ मलाई।
यो दुर्लभ पक्ष पाणिनीमा त छैन नै। अनि अब पाणिनीमा अथवा हाम्रो मैदानकै क्षेत्रबाट हेर्ने हो भने मैले दुई तिनवटा केसहरू भेटाएको। एकजना जनप्रतिनिधि भएर जाँदै क्रममै प्रधान एकैछिन लामो समय भएको चाहिँ पायौँ भने वार्ड नम्बर 9मा साबिकको मैदान गाविस वार्ड नम्बर 9मा वडा अध्यक्ष
हो। अब यहाँ पञ्चायतकालीन अवस्थामा 5 पटकसम्म प्रधान पञ्च जितेर वेदराज बा निरन्तरता प्रतिनिधिमा पाउनुभयो। तिलिबिर बा त अब उहाँ अलिकति सामाजिक काममा अगाडि बढिसकेपछि त्यतिखेर पञ्चायती कालभन्दा पनि पहिले उमारा भनेर उहाँलाई, त्यो प्रमुखलाई उमारा भन्ने चलन रहेछ, उहाँलाई तिलबिर उमारा भनेर उहाँले काम अगाडि सार्नुभयो।
पहिले
त्यसपछि उमाराका नामले चिनिँदै चिनिँदै अगाडि बढ्दै जाँदा पञ्चायत आइसकेपछि साबिकको त्यो वडाको वडा अध्यक्ष उहाँ अन्तिमसम्म अध्यक्ष भएरै उहाँको अब यो अन्त्येष्टि भयो।
अध्यक्ष जवार भन्नु अन्त्येष्टि भयो। जस्तै सुकी र दमिल्ला ओधार्ने तारिके बाख्रे अथवा त्यतै बेला जहाँ पुगेर सोध्दै गर्दा पनि पहिला चाहिँ अध्यक्षलाई सोध्नुपर्छ।
अध्यक्षको घर, अध्यक्ष, उहाँको नामै अध्यक्ष जस्तो थियो, निरन्तर भएपछि नामै अध्यक्ष, सबैले अध्यक्षको घर।
अध्यक्षको अध्यक्ष उहाँको नामै अध्यक्ष भयो, उहाँको अध्यक्षको घर। अनि खास यही ठाउँमै यसै प्रश्नसँग जोडेँ भने तपाईँलाई बोखरभन्दा तल जाँदा सहज लाग्थ्यो कि तपाईँलाई मसिनाभन्दा तल जाँदा सहज लाग्थ्यो?
होइन, मलाई यस्तो भयो, मलाई के भयो भन्दाखेरि म मैदानको यही बिच भागमा अब यहाँ जन्मियो। त्यतिखेर हामी गैराबारेहरू भन्ने मैदानका साहुहरू भनेर चिनिने र एउटा मुख्य थरे भनेर मुख्यहरू चिनिने, एउटा जिम्माल थरे भनेर चिनिने। हामी बलकोट अथवा खिदिम अथवा यहाँभन्दा बाहिर कतै जाँदाखेरि तपाईँहरू कुन थरे हो भन्दा हामी साहु थरे हो भनेर चिनिने त्यो चलन थियो त्यतिखेर।
ए अँ ए अँ
त्यो ऐतिहासिक हाम्रा बाजेहरूले साहु नाम कमाउनु भएको रहेछ भन्न पऱ्यो।
राखेको छोडेको छाप हजुर।
अब हामीले कथा सुन्यौँ। अब त्यसपछि साहु थरेका हौँ भनेपछि गैराबारे साहुहरू होइन भनेर त्यहाँ कुरा आउने गर्थे। त्यसपछि हाम्रो घर त्यतिखेर टिन लागेको घर थियो।
ए
म जन्मदाखेरि 18 सालमा टिन लगाउनु रहेछ, म 19 सालमा जन्मेँ। टिन लागेका घरमुनि जन्मियो। मैदानमा मैले जान्दाखेरि त्यतिखेर तिनवटा घर मात्रै थिए टिन लागेका, अरू घर सबै खरका थिए। र पहिलो ऐतिहासिक घर भनेको हाम्रै हो, टिन लागेको घर, टिन लागेको घर।
त्यही लागेको मैदान
र यो मैदानमा यहाँ जन्मेर त्यसपछि यहाँबाट पढाइ सुरु गरेर 7 कक्षासम्म यहाँ पढ्दाखेरि यहाँ सबै बोखरपार वार अब सबै यहीँ पढ्न आउनुहुन्थ्यो। सबै साथीभाइ भएका कारणले पनि मलाई त्यो बोखरपारमा अलिकति असहज अप्ठ्यारो भन्ने मलाई महसुस भएन।
भएन।
त्यसपछि फेरि पछि हाम्रो जग्गा माथि साबिकको 9 नम्बर बर्थानमा थियो र त्यहाँ पनि केही समय हामी बस्यौँ। त्यहाँ बसेका कारणले पनि हाम्रो डाँडापरी भनेर यताबाट भन्दाखेरि 8, 9 अब दुर्गम बस्तीमा पनि जनजाति समुदायमा पनि म त्यहाँ पनि फेरि प्रत्येक झुपडा झुपडीमा गएको छु, प्रत्येक परिवारमा गएको छु र मैले सबैलाई चिन्छु।
पुग्नु
त्यसले गर्दाखेरि पनि यो दोहोरो बसाइले पनि अलिकति सहज म हाम्रो साबिकको 1 देखि 9 सम्मका सबै झुपडी बस्ती सबै ठाउँ पुगेको छु। त्यसले गर्दाखेरि मलाई यतापट्टि असहज र उता सहज भन्ने त्यस्तो मलाई केही छैन, केही महसुस भएन, मलाई सबै सहजै बन्यो।
त्यस्तो महसुस चाहिँ भएन, महसुस भएन। किन यहाँनिर चाहिँ महत्त्वपूर्ण पाटो किन आउँछ भने पोखर पार भनेको मैदानको राजनीतिले कोल्टे पर्ने ठाउँ हो सधैँ। किनकि कुनै पनि राजनीतिक यो देशमा आउँछ भने त्यसको चाहिँ एउटा नसा बोखर पार आउने गर्छ। त्यसैको प्रभाव भनिहालौँ, अहिले भर्खर आएको यो ठुलो अहिलेको चाहिँ एउटा पार्टीहरूपट्टिको जिल्लाको सचिव पनि अहिले भर्खरै पनि त्यतैबाट कभर आउट भइसक्यो। भन्दै गर्दा अब भरतपुर भनेको अब तपाईँको कार्यकालमा त महत्त्वपूर्ण भइहाल्यो। मैले जान्दै गर्दा नेटापराबाट अलि दक्षिणतिर लागिसके पछाडि यताबाट जाने व्यक्तिलाई ठुलै मान्ने संस्कार अध्यक्षज्यू कहाँ भनिहाल्नुभयो तपाईँले, त्यहाँ सेना गए पनि, प्रहरी गए पनि, माओवादी गए पनि, अथवा काङ्ग्रेस गए पनि, एमाले गए पनि, अर्को कोही पनि गए पनि एउटै प्रकृतिको आतिथ्यता
हो थियो, हो त पछिसम्म त्यस्तै रह्यो।
त्यो सधैँभरि कायम रहेको त्यो ठाउँ हो।
हो,
त्यो ठाउँ जो सिङ्गो गाउँको एउटा पार्टी छ भने जो बोखर पार आवश्यक पऱ्यो भने प्रत्येक घर र प्रत्येक सदस्य नै फरक पार्टीको बन्न सक्ने अवस्थाको त्यो सामना गर्ने सहजता थिएन होला, त्यो मैले खोज्न खोजेको। अब राजनीतिको अब उत्तरार्धमा पुग्नुभयो, कति वर्ष हुनुभयो भन्न मिल्छ?
अब 60 पार भइयो,
60 पार भइयो। अब के छ, युवा नेता भन्ने नै हो कि अब
60 पार अब त वृद्ध नेता भइयो।
के छ अब राजनीतिलाई अझै पनि होइन, मैले वडा अध्यक्ष, पालिका अध्यक्ष पनि खानु छ, जिल्ला अध्यक्ष पनि बन्नु छ, अथवा आवश्यक पऱ्यो भने प्रदेश र सङ्घै किन नबन्ने त, केन्द्रीय पनि बन्नुपर्छ भन्नेतिर हो कि अब म राजनीतिक शीर्ष पदमा जाँदै छैन, राजनीतिक क्रियाशीलता चाहिँ रहन्छ भन्ने छ? अब के छ?
अब यस्तो छ, अब लामो समय सामाजिक काम अथवा पार्टीका काम गर्दै आइयो। अब जनतासँग जाँदा, सामाजिक काम गर्दा, कसैलाई सेवा गर्दा, समस्या परेकालाई उद्धार गर्दा, कुनै विकास निर्माणका संरचनाहरूदेखि बाटाघाटा यी सबै बनाउँदा मनमा आनन्द आउने, अब यो अधुरो छ यसलाई पुरा गर्नुपर्छ भन्ने हिसाबको भित्रीबाट आउने, मानौँ कि आफ्नै व्यक्तिगत कुनै कामबाट उपलब्धि प्राप्त भए भन्दा अझ गौरवान्वित बनिने, अब त्यसरी अगाडि बढ्दै आएको र अब उमेरले पनि माथि कटेको अवस्थामा अब अरू कामभन्दा पनि अब पार्टी काम त गर्नै पर्छ, पार्टीको जिम्मेवारीमा बसेर काम गर्ने कुरा त अब मैले अब अन्तिमसम्म आफूले जति सकिन्छ पार्टीमा योगदान दिने कुरा निरन्तरै रहन्छ। अब रह्यो जनप्रतिनिधिको कुरो, अब निर्वाचित जनप्रतिनिधिको विषयमा अब माहौल कस्तो आउँछ, कार्यकर्ताहरूको चाहना के हुन्छ, त्यसबाहेक जनताहरूको चाहना के हुन्छ, अब यो सबैको चाहनाले अथवा त्यो परिवेशले अब यसलाई निर्धारण गर्ने विषय हो। अब त्यो परिस्थिति र परिवेशले निर्धारण गरेछ भने फेरि प्रतिनिधिको ठाउँमा पनि म हुन्न भनेर म त्यति थाकिसकेको छैन।
यो पद माग्ने, त्याग्ने र भाग्ने वास्तवमा यो के रहेछ
अब पद यस्तो हो, पद अब के हो भन्दा अलिकति जनता स्तरबाट, जनता लेभलबाट पनि फलाना भइदिए ठिकै हुन्थ्यो भन्दै आउँदा पार्टीले पनि के महसुस गर्छ भन्दाखेरि सबै जनताको बाहिरको माहौल फलाना उठे भोट धेरै ल्याउँछ अथवा जित्छ, सबैसित परिचित छ, अब सानादेखि ठुला, अब ठुलादेखि बुढा सबैसँग समान छ भन्ने हिसाबको अवधारणा पार्टीले जब बुझिसकेपछि पार्टीले पनि टिकट दिने भनेको जसले जित्छ, जसले धेरै भोट ल्याउँछ, ल्याउन सक्छ भन्ने हिसाबले निर्धारण गर्ने हो। अब त्यही हिसाबले भोलिका दिनमा पनि फेरि पनि अब अगाडि बढ्नुपर्छ भन्ने कतै सबैको चाहना त्यस्तो भए अब ठिकै छ, होइन फेरि अरू साथीहरूले पनि पालो पाउनुपर्छ अथवा अरूलाई पनि चासो जिज्ञासा अगाडि आउन पर्छ म पनि भन्ने त्यस्तो भयो भने फेरि म उहाँहरूको सहयोगमा फेरि के हार्नुपर्छ, म पछाडि लाएर फेरि सहयोग गर्न तयार छु।
भनेपछि म यहाँ माग्न तयार छैन, त्याग्न पनि के अरे त्याग,
अब मैले मागेर मैले अहिलेसम्म पदमा कुनै पदमा मलाई चाहिन्छ भनेर मैले मागिनँ,
अनि भाग्ने कुरा नि, तपाईँ यसमा बस्नुपर्छ भन्दै गर्दा तपाईँ भागेको कुनै इतिहास छ?
त्यस्तो छैन। किन छैन भन्दा म पाँचौँ पटक पार्टीको अध्यक्ष भइसकेपछि छैठौँ पटकका पालि अधिवेशन हाम्रो लम्बिएर 9 बजेको थियो राति। किन बजेको थियो भन्दा म अध्यक्ष नबन्ने, अरू साथीहरूलाई अगाडि सार्ने, अरू साथीहरू फेरि आपसमा अब सबै कुरो नमिल्ने भएका कारणले पार्टीले फेरि पनि तँ जो बन्नुपर्छ भनेर बाध्यता लाएपछि म भागिनँ। ल ठिक छ, अब पार्टीले कार्यकर्ताले सबैले फेरि तँ जो बन भनेपछि म पछाडि हट्न मिल्दैन भनेर मैले बाध्यात्मक परिस्थितिमै यो अध्यक्ष बनेको स्वीकारेको थिएँ।
स्वीकारेको हो यो अहिले भइराखेको अध्यक्ष
अहिले भइरहेको अध्यक्ष पद, त्यसले गर्दा म पार्टीका जिम्मेवारीबाट भागेको छैन।
भनेपछि तपाईँले यो भागेको रहेनछ, मागेको
54 सालमा पनि के भएको थियो, 48 सालमा जब बहुदल आइसकेपछि 48 सालमा 46 सालमा बहुदल आइसकेपछि 48 सालमा पार्टीले निर्णय गरेको थियो, मलाई पनि उपाध्यक्षको निर्णय गरेको थियो। पछि फेरि गठबन्धन जनमोर्चासित गर्ने भनेपछि तपाईँहरूले छोडिदिनुहोस्, अब फलाना फलानालाई झोला बोकेर हिँड्नुपर्छ भनेपछि पनि त्यहाँ फेरि स्वीकारिएको थियो।
ए त्यहाँ पनि गरेको थियो।
त्यसपछि फेरि यसभन्दा पहिलेको चुनावमा यो अध्यक्ष वडा बनिसकेपछि यो अहिलेका
2074को चुनावमा
संरचनाहरू नयाँ बनिसकेपछि 3 जनाको नाम सिफारिस गराएर पठाउने भन्ने कुरा थियो। त्यो 3 जना मध्येमा मेरो पनि नाम थियो र जिल्लामा बसेर जिल्लाले फल्न फल्न भनेर अब त्यहाँ छलफल गराउने र टुङ्गो लगाउने भन्ने थियो। र हामीले 3 जना बिचमा पनि के समझदारी गरेका थियौँ भने जिल्लाले कसलाई फाल्ने कसलाई राख्ने, फल्नालाई फालो राखो भन्ने हुनभन्दा हामी 3टा मात्रै बसेर टुङ्गो गर्ने, त्यसमा जसलाई जसले पनि स्वीकार्न सक्नुपर्छ भन्ने हाम्रो समझदारी थियो। र हामीले जिल्लामा गएर त्यही अनुसारको छलफलमा बस्यौँ र जीवलाल घिमिरेलाई वडा अध्यक्षको उम्मेदवारमा अगाडि सारौँ भन्ने सल्लाह गरियो र फेरि जीवलाललाई अब चुनाव कसरी जिताउन सकिन्छ भनेर फेरि प्रचारमा लागियो।
यहाँ दुईवटा नाम त अब तपाईँ र जीवलालजी हुनुभयो, तेस्रो नाम खुलाउन मिल्छ?
मिल्छ, एकदम मिल्छ। मोहनीराम घिमिरे भन्ने हाम्रा आदरणीय दाई, उहाँ शिक्षकबाट रिटायर बन्नुभएको थियो, उहाँ पनि वरिष्ठै हो। हामीले उहाँलाई पनि त्यो लामो समयको छलफलमा तपाईँ बन्नुहोस् न त, तपाईँ अग्रज हो भनेकै थियौँ र उहाँले आफ्नो स्वास्थ्यको अलिकति स्वास्थ्यले साथ दिन्न कि भन्ने कुराले ब्याक हुनुभएको थियो।
सबै कुराले चाहिँ उहाँहरूले जीवलाल तपाईँले र उहाँले चाहिँ जीवलालजीलाई स्वीकारियो।
हामी सबैले अब जीवलालजीलाई स्वीकारियो, चुनाव पनि जित्ने काम भयो।
अब
त्यसपछि अहिले फेरि 3 जनाको नाम भन्ने थिएन, सर्वसम्मत नाम पनि पठाउन मिल्ने भन्ने कुरो भएपछि मेरो सर्वसम्मत नाम गएको थियो, निर्णायकै गएको थियो।
एउटा निर्णायकै गएको थियो। अनि यो राजनीतिक पार्टीको एउटा विचारधारालाई अँगाल्दै एउटा टिमको लिडिङ गर्नु र राजनीतिक पार्टीको एउटा टिमबाट आएको टिकटलाई स्वीकारेर आम पब्लिकसँग गएर निर्वाचन जितेर मन जितेर आएर सबैसँग घुलमिल हुनु, यो खास अन्तर चाहिँ के रहेछ?
यसमा धेरै अन्तर छ। अन्तर के छ भनेर भन्दाखेरि अब म अहिले पनि पार्टीको अध्यक्ष पनि यता जनप्रतिनिधिको अध्यक्ष पनि भएको कारणले मैले मेरो अनुभव सुनाउँछु। यहाँ के छ भन्दाखेरि पार्टीको अध्यक्ष अथवा पार्टीको नेतृत्व भनेको अब एउटा पार्टीले दिने कुरा हो र त्यो अध्यक्ष बनाउने भनेको त्यहाँका सङ्गठित सदस्यहरूले बनाउने कुरा हो। सङ्गठित सदस्यहरू भनेका अलि अगुवा खाले त्यहाँ हुनुहुन्छ सबै, उहाँहरूले बनाउने र पार्टीको जिम्मा लिने कुरा फरक हुन्छ। पार्टीको जिम्मामा अब सबै जनस्तरसम्म पुगेको हुन्न, कार्यकर्ता लेभलसम्म पुगेको हुन्छ र अलि कठोर, अलि निर्मम, अलि कडा बनेर पनि त्यहाँ पार्टीमा काम गर्न पर्ने हुनसक्छ, अलि त्याग तपस्या बलिदान दिन पर्ने पनि अवस्था हुनसक्छ। त्यो पार्टीको पाटो फरक हुन्छ भने निर्वाचित जनप्रतिनिधि भनिसकेपछि निर्वाचन गर्दा त तलका कार्यकर्ता, तलका जनता लेभलबाट पनि भोट आउने भएको हुनाले अब यो जनप्रतिनिधि भनेको फाँट भनेको अलि अप्ठ्यारो फाँट। अब यहाँ जे जे झन्झट आए पनि यहाँ झर्किन, रिसिन अथवा फुर्सद छैन, मैले सक्दिनँ, भ्याउन्न भन्नै नमिल्ने। अब यो छुट्टी भन्न पनि मिलेन, अब टाइम यति बजेदेखि यति बजे भन्ने कुनै टाइमको फिक्स पनि छैन। जतिखेर पनि तम तयार भएर अब जनताले उठाएका अब गुनासाहरू सुन्ने अथवा जनताबाट आएका मुद्दा मामला सुन्ने अथवा जनताले माग गरेका विकास निर्माणमा संलग्न हुने, अब यस्ता काममा अब कुनै पनि टाइम नभइकन पनि अब खट्ने काममा लाग्न पर्ने भएको हुनाले र जनप्रतिनिधिमा हामीले भोट दियो, यसरी जिताइयो, अब अहिले यस्ता कुरा गरौँ भन्ने हुन्छ भनेर फोन सबैका आउँछन्, फोन खाली हुन्न। अब त्यो फोन सबैका नम्बर सेभ गरिएको पनि हुन्न, कोही डायरीमा टिपिएको होला, कतिपय जतिखेर पनि गर्ने सेभ हुन्छन्। नम्बर सेभ नभएकाबाट फोन आउँदाखेरि पनि चिन्नुभयो कि भएन भन्दा मैले चिनिनँ भन्न मिल्दैन, मैले भइन्न कसैलाई पनि चिनिनँ, मैले चिने भन्नुहोस् क्यार नपऱ्यो। यसरी नै अहिलेसम्म अब काम गर्दै अगाडि बढियो छ।
यो खास गरेर एउटा जनप्रतिनिधिको आफ्नै प्रकृतिको दम्ब छ, ठाउँमा भेटिन्छ कि एकातिर राजनीतिको आफ्नै दम्ब छ। अब यहाँनिर जनप्रतिनिधि र राजनीति बिचको खास एउटा ग्यापिङ कहाँनिर देखिया छ भने तपाईँले असल काम सबै जनताको लागि गर्नै चाहँदै गर्दा, तपाईँ सबैको साझा बन्दै गर्दा कहीँनिर चाहिँ पार्टीले पनि लगाउ लगाएका हुँदा रहेछन्। जस्तै पार्टीले भनेको नमानेर तपाईँले काम गर्नुभयो भने तपाईँको जनप्रतिनिधि पनि खोसिदिने, त्यहाँसम्म पनि पुग्ने एउटा निर्मम निर्णय हुँदो रहेछ। अनि तपाईँले निर्वाचन जित्दै गर्दा तपाईँका पार्टीका सदस्यहरूले अथवा तपाईँले चिनेकैहरूले भोट मात्रै जितेर दिएर जितेँ या जितिनँ भन्ने कुरा पनि त तपाईँलाई थाहा होला अथवा त्यो जनप्रतिनिधि बन्नेहरूलाई थाहा हुनसक्छ। तर समग्रमा सबैको साझा बन्नका लागि प्रयोग गर्नुपर्ने के रहेछ? पैसा, पहुँच या पहिचान?
अब यस्तो हो, अब यसमा के भन्दाखेरि पहिचानै हो सबभन्दा ठुलो कुरो, र सहनशीलता हो र क्रियाशीलता हो। अब नम्र हिसाबले सानो ठुलो नभनेर समान ढङ्गले सबैसित व्यवहार गर्ने र कुनै पार्टी तो बा यो नभनेर राजनीतिभन्दा माथि उठेर म नितान्त जनप्रतिनिधि, म जनप्रतिनिधि भनेको सेवा गर्ने ठाउँमा छु, मैले सबैको सेवा गर्नुपर्छ, म साझा हुँ भनेर साझा हिसाबले आफूलाई बुझियो भने, म साझा हुँ भन्ने हिसाबले अपनत्व गरियो भने अब यो समस्या रहन्न। किन रहन्न भन्दाखेरि पार्टीको माताहतमा त अब पार्टीले टिकट दिइसकेपछि माताहतमा प्रतिनिधि हुनैपर्छ, पार्टी त प्रमुख हो। पार्टीको मात्रै टिकट पनि नभएका हुन सक्छन्, फेरि अन्य पार्टीले पनि व्यक्तिहरू पनि टिकट त आउन सक्छन्।
दिएको आउन सक्छन्।
त्यसले गर्दा अब टिकट त सबैले दिनुभएको छ भन्ने हिसाबले अब सबैलाई साझा हिसाबले सोच्ने, व्यवहार गर्ने, पार्टी पनि आफ्नो ठाउँमा छँदैछ। अब यसरी अगाडि बढ्ने काम त हामी सबैले गर्नुपर्छ। र यो वडा अध्यक्ष भनेको विचित्रैको पद हो, म विचित्रै हुँ भनेर यो दम्म देखाउने, अब यसो गर्ने कुरा त मलाई आफ्नो व्यक्तिगत स्वभावले पनि दिन्न। किन दिन्न भन्दा मैले अहिले त्यस्तो गरेको छैन, मैले दम्म देखाएको पनि छैन र कसै साथीहरूले त्यस्तो दम्म देखाउँदा पनि मलाई मन पर्दैन।
तपाईँले त गर्नुभएको छैन।
अब मैले धेरै कुरा गर्ने, धेरै छलफल गर्ने, झगडा गर्ने त्यस्तो मेरो चलन पनि छैन। आफ्नो काममा निरन्तर खट्ने र आफ्नो काममा कुनै कमी नराख्ने, सबैसित साझा मान्छे म साझा हिसाबले आफ्नो कर्तव्य पुरा गर्नुपर्छ भन्ने भएका कारणले पनि अब पार्टीलाई आफ्नो ठाउँमा मान्ने, अन्य पार्टीहरूलाई पनि समावेश गरेर अगाडि बढाउने। मलाई लाग्छ कतिपय वडाकामा अहिले पनि हाम्रा जनप्रतिनिधि साथीहरूले सर्वदलीय भनेर सल्लाह गर्ने चलन नभएको पाएको छु। तर मैले यहाँ हाम्रो अलग्गै माइनर छ सर्वदलीय बैठक भनेर मैले बेला मौकामा बोलाउने गर्छु। साझा हिसाबले छलफल गरिन्छ, राय सुझाव दिनुहोस् भन्ने कुरा गरिन्छ। अब त्यसरी अगाडि बढियो भने अब विवाद त अब यो पद अब आफैमा पनि विवादित पद हो र पनि काम गर्न अलिकति सहज र सजिलो हुन्छ र मैले त्यसरी नै सबैसित सल्लाह लिने, राय सुझावलाई ग्रहण गरेर अगाडि बढ्ने अहिलेसम्म गरेको छु।
हजुर। जस्तै पाणिनी गाउँपालिकामा अहिले पालिकाकै अध्यक्ष नेकपा एमालेको बन्दै गर्दा 7 नम्बर वडाको वडा अध्यक्ष बन्नुभएको छ र उहाँ पनि रिपिटेड दोस्रो कार्यकालको चाहिँ वडा अध्यक्ष पनि हो, उहाँ पनि जनप्रतिनिधि नै। अब कोही कोही वडामा नयाँ टिकट लिएर आउनु भएको छ साथीहरू र जनप्रतिनिधिहरूको काम भूमिका निर्वाह गर्नुभएको छ। कोही पार्टीकै साथीका टिमबाट आउनु भएको छ भने कसरी पार्टीलाई परिवर्तन गर्ने आफ्नो नयाँ तरिकाबाट पनि आउनु भएको छ। तपाईँले कल्पना गरेको कार्यपालिका जस्तै तपाईँको स्वभावको कार्यपालिका आवश्यक हो अथवा उनी साथीहरूले गरेको कार्यपालिका आवश्यक रहेछ?
अब यस्तो छ, अब यसमा के छ भन्दाखेरि अब हामी वडाका अध्यक्ष भने पनि हामी त्यो कार्यपालिकाका सदस्य हौँ। अब हामीले हाम्रो पालिकाभित्र 8वटा वडाहरूका हामी सदस्य हौँ र हामीले यो पालिकाभित्र जुनसुकै ठाउँमा जे गर्न पनि हामी सदस्यहरूको कर्तव्य हो। अब यसरी सादा हिसाबले त्यो पालिकाभित्रका जुनसुकै ठाउँमा पनि यो काम गर्नुपर्छ भन्ने हिसाबले साझा सोच बनाएर अगाडि बढ्ने कुरामा अब यो सबैले अपनत्व गरेर अगाडि बढ्ने हो भने अब यो अप्ठ्यारो विषय पनि केही छैन। तर के भन्दाखेरि मान्छेका अब सबैका आफ्ना स्वभाव, शैली, तरिका हुने भएको हुनाले अब सबै कुरा सोचे जस्तो त अब कहीँ पनि हुन्न। अब जस्तो सोचे जस्तो नभए पनि अब यिनी विषय के हुन् भन्दा आफ्ना जिम्मामा रहेका, आफ्ना जिम्मामा आइपरेका कामहरूलाई सहजतापूर्वक अगाडि बढाउने, सहजतापूर्वक त्यसलाई कार्यान्वयन गर्ने र आफू सहजतापूर्वक अवतरण गर्ने, अब म त्यही सोचमा छु।
अब यहाँनिर हुन्छ नि, कहिलेकाहीँ हामी यो बाइक चलाउँदा पनि अप्ठ्यारो बाटोमा निकै सजग भएर बाइक चलाएको हुन्छौँ क्या, पल्टिन्छ कि, तर जहाँनिर सजिलो आउँछ त्यहाँ बाइक पल्टिने गर्छ अक्सर गरेर। जहाँनिर अब सहज भयो भन्दै गर्दा अवतरण गर्ने अक्सर जहाजहरू पनि ल्यान्डिङको अवस्थामा बढी सावधान हुने गर्छन्। तपाईँको ल्यान्डिङको अवस्थामा कुन ठाउँमा अवतरण गर्ने सोच बनाउनु भएको छ? अझै यो हुन्छ नि, अब तपाईँ यो लेभल तपाईँ छैटौँ पटक वडा अध्यक्ष अथवा यो क्षेत्रको नेकपा एमालेको अध्यक्ष भइसक्नु भयो सिस्टम, अनि अब वडा अध्यक्ष भएर पनि सम्मानित भइसक्नु भएको, उपाध्यक्ष त पहिले नै हुनुभएको थियो, 54तिर नै उपाध्यक्ष भइसक्नु भएको मान्छे। अब एउटा महत्त्वपूर्ण अब यसभन्दा माथि जानको लागि गाउँपालिका अध्यक्ष होला जनप्रतिनिधिबाट जाँदै गर्दा, अथवा त्यहाँ माथि पनि हुन सक्यो, अथवा नजिकैबाट आकलन गर्दै गर्दा, अनि पार्टीको पनि अब पालिका अध्यक्षतिरै होला, अथवा हजुर म चुनाव वडा अध्यक्ष पनि जितेँ, अब मैले अधिवेशन पार्टीको पनि सक्छु र अब म पनि विश्राम गर्छु, ससम्मान तरिकाले अब मलाई बिदा दिनुहोस् भन्ने कि होइन, अब म पार्टीबाट चाहिँ एकैछिन अर्को चरणमा जान्छु, जनप्रतिनिधिको लागि चाहिँ एक फेर चाहिँ माथि जानुपर्छ भन्ने तरिकाले जाने के सोचमा हुनुहुन्छ? झन्डै यही पाणिनी 5कै कुराकानी गर्दै गर्दा झन्डै एउटा गाडी एक्सिडेन्टमा परिसकेको थियो, त्यो अवस्थामा तपाईँको पुग्छ कि पुग्दैन?
अब यस्तो छ, अब के छ भन्दाखेरि अब कार्यकर्ताले अथवा पार्टीले अब तपाईँले यो तहमा रहेर जिम्मेवारी निर्वाह गर्नुपर्छ भनेर आउने कुरामा म जुनसुकै तहमा बसेर पनि स्वीकार्न तयार छु।
पार्टीले म स्वीकार्न तयार छु।
मलाई त्यो ठाउँ ऊ ठाउँ मैले हिजो पनि भनिनँ र भोलि पनि भन्दिनँ। अब पार्टीको जुनसुकै तहमा बसेर काम गर्दाखेरि अब तँलाई त्यहीँ ठिक हुन्छ भनेर जिम्मा जहाँ पाउँछु म त्यहीँ बसेर निरन्तर पार्टीको कामसित सँगसँगै अब जनताका काम गर्ने मेरो अब इच्छा चाहना।
ईन्द्रामणि घिमिरे पद माग्ने र पदबाट भाग्ने काम चाहिँ गर्दैन, यही आशय यही हो।
गर्दैन, गरेको छैन अहिलेसम्म गरेको छैन,
आजसम्मको प्रमाण पनि यही नै हो र अबका लागि पनि यही नै हो।
त्यही हो।
खास यो तपाईँको समग्र सामाजिक जीवनमा हिजोको त्यो विकराल अवस्था, त्यो दुर्गमता भर्तापुरमा पुग्दै गर्दा अहिले त के लाग्छ र नेता पोखराभन्दा पछि त जुकै लाग्ने हो, अब बाटो सिधै पन्छाउने हो, अनि अब सफासँग त अब सोच्नै पर्ने थिएन त्यति बेला, अब कति फोहोर कति सामना गर्न सकिन्छ भन्ने कुरा नै हुन्थ्यो, अनि जोखिमका त्यही पाटाहरू रहन्थे। तर पनि नेतै जाँदै गर्दा नेता नै बन्नुपर्ने, सबै कुरा विवादका विषयमा मिलाउनु पर्ने अवस्था हुन्थ्यो। त्यो समयमा देखि खास हामीले यसलाई 60भन्दा पहिला र 60भन्दा पछाडि ल्याउँ, किन भन्दा त्यो दुई चरण जान्छ। त्यसभन्दा पछाडिको चरण भनेको केही सहज हो, जाउँ साथी भन्दै गर्दा स्मार्ट साथीहरू जाने अवस्थाको भेटिसकेका थियौँ। बाटो अलि फराकिलो भएको थियो, सिधै लाग्ने तपाईँको चाहिँ त्यो सिट बोकेर फुलचुसो चाहिँ तपाईँको चाहिँ बाटा ठोकिने अवस्था चाहिँ अलिकति कम भइसकेको अवस्था पनि हो। र त्यसभन्दा पहिलाको अवस्था चाहिँ ठ्याक्कै मैले भने जस्तै नै हो, छाता होइन प्लास्टिक ओढेर नभए स्याउ ओढेर चाहिँ हिँड्ने अवस्था हो। त्यो बेलाको सबैभन्दा सबल पक्ष, त्यो बेलामा यो कुरा चाहिँ निकै ठिक थियो भन्ने पक्ष र यो अवस्था चाहिँ निकै अप्ठ्यारो चाहिँ यो अवस्था थियो भन्ने केही दुई चारवटा कुराहरू भन्दै गर्दा के छ?
अब यति के छ भन्दाखेरि त्यति बेला सबैका इच्छा आकाङ्क्षा महत्त्वाकाङ्क्षी थिएनन्। अब जुनसुकै बाटामा पनि साँगुरा गोरेटे बाटा पनि सबैले कोदालाले सोरसार पार्ने, बुट्टाहरू फाड्ने गरेर हिँड्ने हाम्रो सबैको मनस्थिति त्यही थियो। त्यो भएका कारणले पनि आफैले सोरसार गरेर बनाएका बाटामा हिँड्दा आनन्द आउँथ्यो। अब त्यतिखेर सबै इच्छा आकाङ्क्षाहरू पनि अहिले जस्तै यो धेरै कसैका थिएनन्।
अब नुन तेल लिनको निम्ति डोका बोकेर त गङ्गा खोलाको बाटो बैरिया गजेडा अब गएर आउँदा पनि त्यतिखेर आनन्द हुन्थ्यो। किन त्यस्तो हुन्थ्यो भन्दाखेरि त्यतिखेर प्रधान पनि त्यही बाटो हिँड्ने काम छ, प्रधानको पनि मुख्यको पनि त्यही काम बाटो हिँड्ने काम छ, जिम्मालको पनि त्यही छ, शिक्षकको पनि त्यही छ र सर्वसाधारण किसानको पनि त्यही छ। सबै समान ढङ्गले हिँड्ने, कोही अगाडि पछाडि ऊ वहाँ पुग्यो भन्ने थिएन। अहिले फरक के छ भनेर भन्दाखेरि अहिले अब उसले त्यत्रो घर बनायो, उसको त्यो सानो घर छ, अब मैले कस्तो बनाउने। अब यो मान्छेको के छ भन्दाखेरि अहिले बाइकमा छु, ऊ कारमा छ, अथवा मेरो बाइक पनि छैन पैदल छु भनेर अहिले धेरै फरक छ।
ऊ कारमा छ, म बाइकमा छु, पैदल छु।
हिजो त फरक थिएन, समान ढङ्गको थियो भने अहिले धेरै फरक छ। यही धेरै फरकले गर्दा होला अब यो धेरै उतार चढाव, अब धेरै यो असन्तुष्टिहरू, अराजकताहरू यो सिर्जना भनेको हुने भएको किन हो भन्ने कुरा मैले महसुस गरेको छु भन्दाखेरि यही धेरै कुराको फरक, धेरै कुराको तलमाथि भएका कारणले होला भन्ने लाग्छ।
यो खासमा रोग फोन रहेछ कि मन रहेछ
यो सबै के हो भन्दा मन हो।
भनौँ?
भित्र अन्तरात्माले सोचेर अब सकारात्मक हिसाबले सबै कुरालाई ग्रहण गर्न सकियो भने अब सबै कुरा समाधान गर्न पनि सजिलो हुन्छ। अब जत्न जाँदाखेरि पनि कुनै अप्ठ्यारा परिन्छ भन्ने हुँदै हुन्न। त्यसले गर्दा यो मन हो, मन सकारात्मक, हेर्ने दृष्टिकोण सफा, काँडाको आँखामा काँडै संसार भन्छ नि, फुलको आँखामा फुलै संसार, सबैको फुलको संसार, आँखा भनेको फुल हेरे जस्ता सबैका भयो भने अब यो समस्याको विषय रहन्न।
तपाईँको यो टोटल सामाजिक यात्रालाई मैले आफूले जान्दै गर्दा तपाईँले मैले अरूबाट सुन्दै गर्दा उपाध्यक्ष भनेर सुन्थेँ म त्यति बेलाबाट। तपाईँ अध्यक्ष आइसक्दै भन्दाको पहिलाको बिचका जुन प्रकारका ग्यापिङ थियो नि, त्यो ग्यापिङको बिचबाट जाँदै गर्दा अहिले पनि तपाईँ सादा व्यक्ति, हिजो पनि सादा र आज पनि सादा रहनुभयो। यो सादा राख्नका लागि जस्तै अरू विभिन्न पार्टी छन् नि, तत्कालीन सात दलहरू अथवा त्यसभन्दा पहिलाका पार्टीहरू, तपाईँले जानेका पार्टीहरू, अहिले आएका यिनी व्यापक पार्टीहरू, कोही नयाँ रङ्ग भरेका, कोही पुरानै रङ्ग भरेका, कोही कम्बल ओढेका, कोही चाहिँ च्यादर ओढेका, कोही अब खादा ओढेका, विभिन्न प्रकारका चाहिँ आउँदै गर्दा यो सबैको साझा बन्नका लागि गर्नै पर्ने नेतृत्वको भूमिका के हो छ?
अब यो नेतृत्वको भूमिका के हो भनेर भन्दाखेरि बिचमा 54 को उपाध्यक्ष 59-60तिर सकिएपछि लामो ग्याप बिचमा रह्यो, चुनाव भएन। चुनाव नभइसकेपछि त्यहाँ सर्वदलीय हिसाबले निर्णय गरेर काम गर्ने समय रह्यो। त्यो बिचमा पनि हामीले सबैले अलग अलग एजेन्डाहरू लिएर जाने र त्यहाँ थुप्रै बहस छलफलहरू गर्ने गर्थ्यौँ। त्यसपछि पछि सबै कुरा अनुभव गर्दै जाँदा सबैका एजेन्डाहरू के हुन्थे भन्दा यही पाणिनी 5मा अथवा यही मैदानमा विकास गर्ने, यहीँ कुनै संरचनाहरू बनाउने अथवा यहीँ अब केही गर्ने यही ठाउँमा भन्ने त सबैका चिरकटाहरू अथवा डायरीहरूमा त्यही लेखिएका हुन्थे। आखिर यो साझा सबैका भनाइहरू एउटै हुन् भने यो फरक फरक हिसाबले ल्याउन पर्ने जरुरी के को लागि भन्ने कुराको त्यहाँ महसुस भइसकेपछि हामीले बसेर यहाँका अगुवा सबै पक्षका साथीहरू बसेर अब यो मैदानमा के गर्न सकिन्छ, अब साधन स्रोतलाई हेरेर अब साझा बनाऊँ, यो अलग अलग योजना लिएर गएर आपसमा मनमुटाव गरेर तानातान गरेर अब यो वितृष्णा पैदा हुने हिसाबको काम गर्न हुन्न। अब योजनालाई एकीकृत गरौँ, एकै ठाउँ एउटै बनाऊँ भन्ने हिसाबका सोचहरू अगाडि बढाउने काम गरियो। त्यसरी अगाडि बढाउँदै जाने क्रममा अरू पार्टीका साथीहरूले पनि त्यसलाई महसुस गर्नुभयो। त्यो गरिसके पछाडिका दिनमा अन्य कैयौँ गाविसमा, तत्कालीन गाविसमा बजेटहरू झगडाका कारणले फ्रिज हुने भएका उदाहरणहरू छन्। तर हामीले यहाँ कुनै पनि मनमुटाव नगरिकन साझा हिसाबका धारणा बनाएर अगाडि बढाउने काम मलाई लाग्छ यो मैदानकै नमुना अथवा त्यो उदाहरणीय काम हो भन्ने मलाई लाग्छ। त्यही हिसाबले पनि हामी मैदानमा सबै पार्टीका, हुन त हाम्रो मैदान यो अभिभावकीय भूमिका निर्वाह गर्ने तहमा अब प्रदेश सांसद पनि यहीँबाटै दुई दुईजना यहीँबाटै गएका, आज दयारामजी उहाँ चुनाव हार्नुभयो, नभए उहाँ पनि हुँदा तिनजना, त्यसपछि केन्द्रीय सदस्य पनि यहीँ, अब अहिलेभन्दा अब समन्वय प्रमुख पनि यहीँ, अब अन्य पार्टीका पनि मलाई लाग्छ अब यादव सरले चुनाव जित्नुभएको भए नेपाली काङ्ग्रेसको सभापति, जिल्लाको सभापति पनि मैदानबाटै हुने, कमसेकम चुनाव लड्ने तहमा त उहाँ पनि हुनुहुँदो रहेछ।
झन्डै तिनजना यहीँ पनि झन्डै यहीँ
अब उपविजेता, त्यसपछि विमलाजीले पनि उपाध्यक्ष पालिकाको पाउनुभएको थियो, माओवादीको कार्यकर्ता विमलाजीले पनि गाउँपालिकाको उपाध्यक्ष पदमा लड्नुभएको थियो।
उपविजेता त हो। उपाध्यक्ष पाउनु भएको थियो।
यसरी हेर्दै गर्दाखेरि सबै पक्षका अगुवा,
अब नर्मलीमा अब नेकपा एमालेकै कुराकानी गर्दै गर्दा प्रवास भारत हेर्ने चाहिँ केन्द्रीय कमिटी सदस्य, क्षेत्रीय सदस्य यहीँ।
त्यो त केन्द्रीय सदस्य पनि यहीँ।
अब तपाईँको चाहिँ अहिले आएको एक घन्टेमा पनि
यसरी हेर्दाखेरि हाम्रै एमाले भित्रबाट अन्य पार्टीका पनि अगुवाई गर्ने भएको हुनाले पनि अब यो मैदानले अन्य वडालाई पनि अलिकति अभिभावकत्व गर्नुपर्छ भन्ने ठाउँमा रहँदै गर्दा अझ हामीले यहाँ त अब हामी विभाजित भएर झगडा गरेर गर्ने भन्दा हामी मिलेरै जानुपर्छ भन्ने हिसाबको सुरुवात यो अहिले भएको होइन कि यो त्यही सर्वदलीय जुन समयमै यो भएको र त्यसैको निरन्तरता अहिलेसम्म अगाडि बढेको छ।
अगुवाई समयमै भएको।
अब यहाँ राजनीति हिसाबले यो वा त्यो भनेर आफ्ना विचार आफ्नो ठाउँमा रहे पनि अब सामाजिक काममा हामी एक भएरै अगाडि बढ्ने अहिलेसम्मको चलन यहाँ मैदानमा रहेको छ।
समग्रमा राजनीतिक बुझ्दै गर्दा तपाईँको टोटल जीवनलाई बुझ्दै गर्दा मैदानले स्मरणयोग्य गर्ने कामहरू पक्कै भएका छन्। त्यसमध्येबाट अब तपाईँ एउटा वडा अध्यक्ष अहिलेको अवस्थामा पार्टीको पनि वडा अध्यक्ष र जनप्रतिनिधि पनि वडा अध्यक्ष, तपाईँले जान्दै गर्दाको मैदानबाट अहिलेको अवस्थामा आउँदै गर्दा तपाईँकै कार्यकालमा, तपाईँकै अगुवाईमा अथवा तपाईँकै समन्वयमा भएका मैदानका सबैभन्दा स्मरण गर्न योग्य केही काम भन्नुपर्दा के छ?
होइन, थुप्रै काम भएका छन्,
धेरै भएका छन्, त्यसमध्येबाट केही
थुप्रै काम भएका छन्। अब हामीले भरतपुरमा बाटो पुर्याउने भन्ने कुरा तत्कालीन अवस्थामा पनि बहुत गाह्रो, किन भन्दा ढुङ्गै ढुङ्गाका पहरा फुटारेर लान पर्ने, अब बजेट अलि धेरै चाहिने, थोरै बजेटले अब त गर्ने सम्भवै नहुने, अब ब्रेकर सहितको मिसिन, अब ठुलो मिसिन लान पर्ने अवस्थामा
पाणिनिकै कर्णाली अथवा मैदानकै कर्णालीको रूपमा लिएको भरतपुरमा विद्युत र सडक पुग्नु
लिएको भरतपुरमा सडक पुग्नु काम अब यो सामान्य थिएन।
सामान्य थिएन।
त्यसपछि विद्युतको कुरो पनि के भयो भन्दाखेरि भरतपुर भनेको त अब हाम्रो गाउँबाट धेरै जङ्गल छोडेर फेरि अलग प्रान्त जस्तो ठाउँमा पनि धेरै फाल्तु पोलहरू ती बिजुलीका तारहरू तान्दै गरेर बत्ती बाल्ने काम पनि मैदानकै अब अप्ठ्यारै थियो।
हजुर, मैदानकै लिपुलेको।
अब त्यसरी बाल्ने काम भयो, त्यसरी बाटा बनाउने काम भए। त्यसपछि हाम्रो ठुलो वडा बाटा धेरै चाहिने, अब थुप्रै बाटाहरू छन्, त्यसलाई विस्तार गर्ने स्तरोन्नति हुने काम भइरहन्। अब यहाँ वडाबाट सानातिना काम भएका छन्, पालिकाबाट केही काम भएका छन्, प्रदेशबाट पनि अब थुप्रै योजनाहरू भएका छन् होइन। त्यसरी कामका विस्तार विकास निर्माणका योजनाहरू पनि अगाडि बढिरहेका छन्। त्यसपछि यहाँ चेतनामूलक कार्यक्रम अथवा सिपमूलक कार्यक्रम भनेर तालिम चलाउने कामहरू पनि थुप्रै भइरहन्। त्यसपछि अब हामीले सभा हल भनेर अलिक धेरै अट्ने हलहरू पनि बनाउने काम गऱ्यौँ होइन, सानातिना हलहरू पनि बनाउने काम गऱ्यौँ। अब खानेपानीको भर्खरै अस्ति भर्खरै अब प्रदेश सांसदले यहाँ शिलान्यास गर्नुभयो। अब त्यो लिफ्टिङ खानेपानी अब ठुलो योजना हो। त्यस्तै हाम्रा अब चिउरीबास लिफ्टिङ भन्ने अर्को योजना छ, ठुलै योजना छ। रेशमटागुरा लिफ्टिङ भन्ने लगभग लगभग सम्पन्न हुने अवस्थामा छ। बागदुल्ला खानेपानी भन्ने ग्राभिटी सिस्टमको हाम्रो ठुलो बृहत योजना हो, त्यो पनि निरन्तर अगाडि बढेको छ। यसरी खानेपानीको क्षेत्रमा अगाडि बढेको छ। अब हाम्रा सिँचाइका क्षेत्रमा त्यही हिसाबले अगाडि बढेका छन्, दुर्गा सिस्ने सिँचाइ तटबन्धहरू अगाडि बढेका छन्। अब त्यसरी अब हामीले हिजो बाट सुरुवात भएर निर्माणाधीन अवस्थामा रहेका संरचनाहरूलाई पुरा गर्ने काम र कतिपय फेरि नयाँ ट्र्याकहरू बाटाका बनाउने अथवा नयाँ फेरि कुनै संरचनाहरू बनाउने काम अब यो निरन्तर अगाडि बढिरहेका छन्।
जस्तै मैदानको बहुप्रतिष्ठित अथवा अति महत्त्वपूर्ण भनौँ योजनाहरू अथवा भएको विकासमा जस्तै बनिरहेको हस्पिटल अनि ढोरपाटन सडक खण्ड अनि भरतपुरको सडकीकरण र विद्युतीकरण अनि विभिन्न लिफ्टिङ खानेपानीका योजनाहरू, कालीकाठी पर्यटन प्रवर्धनका कार्यक्रमहरू, यी सबै तपाईँहरूकै अथवा विशेष गरेर तपाईँकै सामने हेर्दा हेर्दै भइराखेका चिज। अब यसमा मुख्य श्रेय चाहिँ कसको जान्छ?
अब मुख्य श्रेय अब अगुवाई गर्ने अब अगुवा नेताहरू, अगुवाई गर्ने सामाजिक क्षेत्रमा काम गर्ने, अब यो सबैलाई यसको श्रेय सबैलाई दिनुपर्छ। किन भन्दा एकजनाले मात्रै गरेर सम्भव पनि थिएन। अब सबैको साझा सोचका आधारमा अब योजनाहरू निर्माण गर्ने, त्यसै हिसाबले त्यसलाई स्तरोन्नति गर्ने हिसाबले अगाडि बढेका भएको हुनाले यो सबैको साझा हिसाबले अगाडि बढेका छन्। मलाई लाग्छ अहिले भर्खरै हामीले कालीकाठीमा पर्यटकीय हिसाबले थुप्रै काम गर्नुपर्छ भन्ने हिसाबले सोच बनाउँदै गर्दा अब त्यसलाई डिपिआर गर्नुपर्छ। डिपिआर नगरिकन कुनै पनि काम गुरु योजना नभइकन गर्न सम्भव छैन भनेर अहिले त्यहाँ डिपिआर पनि भइसकेको छ। अब त्यो डिपिआर भइसकेपछि काम गर्न त्यहाँ पनि सहज होला। त्यही हिसाबले हाम्रा सबै योजनाहरूमा अब सबैको अपनत्व, अब सबैको श्रेय छ।
छ भनेर
त्यसमा कुनै पार्टी विशेष अथवा कोही व्यक्ति विशेषले मात्रै भन्दा हामी सबैको साझा हिसाब प्रयत्नले अगाडि बढेका छन् र भोलिका दिनमा पनि साझा हिसाबले नै अगाडि बढ्यौँ भने अब यो मैदानमा केही राम्रै बनाउनलाई त्यस्तो असम्भव छैन।
यो कतै यो आकलन गरौँ, ठ्याक्कै त अब त्यो गणित हो यो, यदि दुईमा दुई मिसाउँदै गर्दा कतिकाहीँ तिन पनि बनाउने यो हिसाब बिगार्ने अथवा बनाउने के हो, यो गणित चाहिँ यो राजनीतिक गणितले मात्रै फरक पार्ने गर्छ। अबको फेरि 5-7 वर्षको वडा अध्यक्षकै लहरमा ईन्द्रामणि घिमिरे हो कि, अब पहिला त पार्टीको थियो, अब जनप्रतिनिधि लाइनमा हो कि के हो?
अब समय परिस्थितिले अब त्यतिखेर के भन्छ, समय परिस्थिति सबैको चाहना,
आउने बललाई हाल्न तयार छु,
अब सबैको चाहना भयो भने अब त्यसमा पनि फेरि त म अहिलेसम्म राजनीतिमा भागेको छैन अथवा पछाडि परेको छैन भन्ने कुरा मैले भागेको छैन भनेर मैले सुरुमा भनिसकेँ।
मैले पद मागेको छैन, पदबाट भागेको छैन,
त्यसले गर्दा अब सबैको चाहना अनुसार समय परिस्थितिले निर्धारण गर्ने विषय हो। त्यसमा मैले अहिले अब यही हुन्छ भन्न सक्दिनँ। अब जे बन्न परे पनि म तयार छु।
तयार छु। दर्शकहरू, यति बेला हामीहरू यो अन्तरङ्ग बहसको अन्त्यतिर आइपुगेका छौँ। खासमा कुनै व्यक्ति सबल बन्छ त्यो समाज र त्यो ठाउँलाई सबल बनाउँछ। व्यक्ति सबल बन्नका लागि यहाँबाट गाउँबाट सहर जान्छ, सहरबाट विदेश जान्छ, विदेशमै पलायन हुन्छ र उतैतिर घर बनाउँछ, उतैतिर बस्ती बनाउँछ र सामाजिक सञ्जालको प्रयोग गर्दै गर्दा गाउँमा केही भएन भनेर नकारात्मक कमेन्ट गर्छ। फर्केर गाउँमा आउँदै गर्दा म ठुलो हुँ भन्ने प्रकारको घमण्ड त्यसैले गर्छ। सुकिला मुकिला लुगा लाउँदै गर्दा बाटो बिगारेछन् अथवा विकास भएन भनेर त्यसैले टिक्का टिप्पणी गर्छ। वास्तविक गाउँका नेताहरूको परिस्थिति के हो त? यहीँ बसेर विकास गर्न र यहीँ बसेर सबैलाई सामना गर्न कति सहज छ त? अथवा राजनीति गर्ने नेताहरूलाई गाली गर्दै गर्दा वास्तवमा आफैले राजनीति गर्न कति सहज छ? सही विषयमा केन्द्रित रहँदै म पाणिनी गाउँपालिका वार्ड नम्बर 5 का वडाध्यक्ष, नेकपा एमाले पाणिनी गाउँपालिका वार्ड नम्बर 5 का वडाध्यक्ष सहित विभिन्न जिम्मेवारीमा रहेर 2035देखि 2081सम्म अनवरत रूपमा पाणिनी 5 मैदानको अथवा साबिक मैदान गाविस वार्ड नम्बर 1 बाँसका रुखदेखि लिएर वार्ड नम्बर 9 भरतपुर सुकी र दमिलासम्मको भूभागलाई घर, बस्ती, गाउँ, टोल, ढुङ्गा र माटोसम्मलाई चिनेको व्यक्तित्व ईन्द्रामणि घिमिरेसँग उहाँको र उहाँले दिन मिल्ने हालको अधिकतम विषयवस्तु चाहिँ मैले कोट्याउने प्रयास गरेँ। जति आए आफैमा प्रशस्त आए भन्ने बुझाइ हो, तर पुरै चाहिँ आएको छैन, अझै पनि धेरै कुरा बाँकी छन्। हामी स्थानअनुसार त्यो पनि लिनेछौँ। केही विषयवस्तु छुटेका छन् भने हामीलाई सम्पर्क गर्नुहोला। सभ्य रूपमा दिएको कमेन्ट अथवा सभ्य रूपमा दिएको सुझावलाई हामी फेरि मनन गरेर अर्को अन्तर्वार्ताका लागि पनि तयार हुनेछौँ। हामी अन्त्यतिर आएका छौँ। अध्यक्ष, तपाईँलाई सफल बनाउनका लागि अथवा तपाईँलाई यो अवस्थामा पुर्याउनका लागि केही पात्रहरूको नाम लिनै पर्ने अवस्था, सामना गर्नुपर्ने अवस्थामा लिने पाँचवटा नामहरू,
धन्यवाद। अब नामहरू त अब पाँचभन्दा पनि नाम त धेरै छन्।
तर पाँचवटा लिनुपर्ने।
अब नाम धेरै मध्ये अब धेरै नाम, अब सबैको सहयोग, अब सबैबाट सम्मानित हुँदै सबैले विश्वास गर्दै आउने क्रममा मलाई घर परिवारबाटै मेरो आमाले मलाई सबभन्दा बढी प्रेरणा दिनुभयो र आमाको योगदान। र त्यतिखेर नजिकमा होटल थिएनन्, जिल्लाबाट जति नेताहरू अथवा कर्मचारी जो जो आउनुहुन्छ मेरै घरमा बस्ने चलन थियो। सायद मलाई लाग्छ कुनै पनि नेताहरू मेरो घरमा आउनु भएन होला, बस्नु भएन होला भन्ने मलाई लाग्दैन, धेरैजसो बस्नुभएको छ। र कर्मचारी त्यतिखेरका कर्मचारीहरू पनि धेरैजसो मेरै घरमा बस्नुभएको छ। झर्को नमानी, अप्ठ्यारो नमानी, त्यतिखेर ग्यास थिएन, आगो फुकेर अब भान्सा उठिसकेपछि पनि फेरि खाना पकाउने काममा अप्ठ्यारो नमानिकन मलाई यो ठाउँमा पुर्याउने कुरामा मैले आमालाई स्मरण गर्न चाहन्छु।
पहिलो श्रेय
त्यसपछि मलाई मेरा अग्रज, मेरो साइलो बुवा हरिप्रसाद घिमिरे, तिलवीर बा लगायत अब पछि आएर फेरि सपोर्ट गर्ने काममा मलाई पार्टीकै अगुवा अब रामजी घिमिरे, जीवलाल घिमिरेहरू, मोहन घिमिरेहरू, अब प्रेम बाहरू, अब यस्तै थुप्रै नामहरू छन्। तर अब धेरै नाममा म पाँचवटा नाम भन्दै गर्दा नाम धेरै छन्, किन भन्दा अब यो ठुलो पार्टीको पङ्क्तिमा बसेर काम गर्दै गर्दा अब मेरा अगाडिका आदरणीय व्यक्तित्वहरू र पछाडिका पनि थुप्रै मेरा मित्रहरू र मलाई यहाँसम्म पुर्याउने थुप्रै थुप्रै हुनुहुन्छ। म उहाँहरू सबैलाई धन्यवाद दिनुपर्छ।
तपाईँ अर्घाखाँची जिल्लाबाट एकजना राजनीतिक हस्तीको नाम लिनु पर्यो भने
अर्घाखाँची जिल्लामा अब राजनीति हस्तीको नाम लिन भन्दा त्यसरी ठ्याक्कै एकजनाको मात्रै अवस्था छैन।
अवस्था छैन।
किन छैन भन्दा अब अग्रजहरू पनि थुप्रै हुनुहुन्छ, अब मलाई सहयोग गर्ने जिल्ला स्तरमै पनि थुप्रै हुनुहुन्छ। त्यसले गर्दा मैले अब एकजना मात्रै भनेर अहिले मैले भन्ने अवस्थामा छैन।
तपाईँको जस्तो अहिले भर्खर अवस्था चाहिँ छैन। अनि अब तपाईँको राजनीतिक सुरुवात नेकपा एमालेबाट,
नेकपा मालेबाट एकीकरण पार्टी हुँदै आउँदा एमाले माले
नेकपा मालेबाट माले मार्क्सवाद लेनिनवाद के अरे एकै ठाउँ हुँदै गर्दा एकीकृत बन्दै गर्दा एमाले हुँदै त्यही परिवेशमा घुम्दै फिर्दै 81सम्म पुग्नुभयो, वडा अध्यक्ष जनप्रतिनिधिको रूपमा पनि आइपुग्नुभयो। अब अर्को अधिवेशनको तयारीमा हुनुहुन्छ। अब अर्को नजिकै जाँदै गर्दा अब 81, 82, 83 2 वर्ष पछाडि त फेरि अर्को अधिवेशन के अरे अर्को निर्वाचनतिर पनि जनप्रतिनिधितिर पनि जानुपर्ने अवस्था आउन सक्छ। समग्रमा तपाईँले जिन्दगीमा पार्टी छोड्नु भएन।
मलाई थुप्रै समस्याहरू, थुप्रै आरोह अवरोहहरू पार गर्दै आउँदा, थुप्रै मुद्दा मामलाहरू बेहोर्दै आउँदा, थुप्रै कठिनाइहरूसित सङ्घर्ष गर्दै आउँदा म विचलन भइनँ। द्वन्द्वरत पक्ष र राज्य पक्षको त्यो दोहोरो चपेटामा मलाई सङ्घर्षरत पक्षले तपाईँ हाम्रो पार्टीमा होमिनुहोस्, तपाईँलाई उच्च सम्मानसित तपाईँलाई उच्च ठाउँ दिन्छौँ भन्ने कुरा पनि आएका थिए। त्यतिखेर म त्यो फड्को मार्ने कुरा गर्नुहुन्थ्यो उहाँहरूले। अब त्यो फड्को मारेर ल ठिक छ भनेको भए पनि मलाई अलि उच्च ठाउँ दिने कुराहरू त्यहाँ थिए। अब ठुलै नेताहरू आएर बस्ने, क्रिया अन्तर्क्रियाहरू गर्ने त्यो बेलामा हुन्थ्यो। र मैले त्यतिखेर के भनेको थिएँ भने त्यहाँ अलिकति अप्ठ्यारो छ, कठोरता अपनाउनु पर्छ र निर्दयी भावनाले त्यहाँ केही कामहरू गर्नुपर्छ। म निर्दयी हिसाबले काम गर्न सक्दिनँ, म कठोर हिसाबले काम गर्न सक्दिनँ, म अलि दयावान छु। त्यसले गर्दा म त्यहाँ अटाउन अलि सक्दिनँ कि, त्यसले गर्दा म जहाँ छु यहीँ ठिक छु, म यहीँबाट सामाजिक कामलाई अगाडि बढाउने काममा लाग्छु र म बरु अब यो झन्डा एउटै भएका कारणले हामी सबै एउटै हौँ भन्ने हिसाबले साझा बने राम्रो हुन्थ्यो। फरक फरक ढङ्गले यो विभाजित भएर जाँदाखेरि यो कमजोर बन्ने कुराहरू हुन्छन् भन्ने कुरा मैले गर्थेँ। र मैले त्यतिखेरका अन्तर्क्रियात्मक हिसाबले पनि अब मैले यिनै कुराहरू गर्ने गर्थेँ।
त्यति बेलाको तपाईँले भनेको विषयवस्तु आयो होला।
अब त्यसले गर्दाखेरि मैले कतिखेर पनि पार्टीबाट विचलन पनि भइनँ र मैले पद अथवा मैले पाइनँ अथवा मलाई यो ठाउँ भएन भनेर मैले कतिखेर पनि भइनँ र म कुनै कतै प्रलोभन कतै म त्यसरी पार्टीभन्दा बाहिर, यही एमाले पार्टीभन्दा बाहिर मैले अहिलेसम्म सोचिनँ।
पार्टी साइड कतै यहाँनिर तपाईँले भनेको कुराकानीमा त्यो प्रचण्ड र केपी ओलीको एकपटकको मिलनले तपाईँको झन्डालाई पनि स्वीकारेछ है।
त्यो सबभन्दा राम्रो काम भएको थियो त्यतिखेर, हामी सबै खुसी भएका थियौँ। तर धेरै समय टिक्न सकेन। धेरै समय टिक्न नसकेपछि अब त्यो कथामा अथवा इतिहासमा मात्रै सीमित रह्यो।
हाम्रो इतिहासमा सीमित रह्यो त्यो कुरा पनि। अन्त्यमा केही मैले सोध्न बाँकी राखेका तपाईँले केही यति थोरै चाहिँ भन्नु पाएको भए भन्ने केही विषयवस्तु छ कि?
अब छलफलमा अथवा अन्तर्क्रियात्मक हिसाबले अब कुरा गर्दै जाँदा थुप्रै कुराहरू रहन्छन्। अब कुन पाटोबाट सुरु गरेर कहाँ अन्त्य हुने भन्ने कुराको अब त्यस्तो मेसो पनि हुन्न। र मैले अब डिआरजी सुमनजीलाई हार्दिक धन्यवाद दिन चाहन्छु, किन भन्दा अब मेरा सुरुदेखि अहिलेसम्मका अब मोटामोटी भए गरेका कुराहरू गर्ने अवसर प्रदान गर्नुभयो। त्यसपछि मैले अब मलाई भोट दिएर यहाँसम्म पुर्याउने म मेरा भोटर सबैलाई सम्मान गर्न चाहन्छु। त्यसपछि पार्टीका कार्यकर्ता, पार्टीका नेता जसले मलाई जिम्मेवारीमा जानको निम्ति प्रेरित गर्नुभयो र मलाई यो ठाउँमा पुर्याउने कुरामा उहाँहरूले गरेका भूमिकाप्रति म सबैलाई हार्दिक धन्यवाद भन्न चाहन्छु। र भोलिका दिनमा पनि अब कार्यकर्ता र नेता अब जनताबाट फेरि अवसर पाएर काम गर्ने अवसर मिल्यो भने अब थुप्रै सामाजिक कामहरूमा थुप्रै विकास निर्माणका कामहरू गर्नुपर्ने अब धेरै छन्। त्यसलाई फेरि निरन्तरता दिँदै अगाडि बढ्ने अब चाहना इच्छा पनि छ। त्यसले गर्दाखेरि अब यो पाणिनी 5मा भोलि चुनावमै नआए पनि म यहीँ बसेर अब सामाजिक काममै अब काम गर्ने भएको हुनाले मलाई डायरीमा टिपेर कुन ठाउँमा के योजना हो भन्न पर्दैन, किन भन्दा मलाई सबै योजनाहरू कहाँ के अवस्थामा छन्, कहाँ के गर्न पर्ने छ भन्ने छ। तर अब यो सीमित साधन स्रोतले सोचे जतिका योजनाहरू अथवा सोचे जतिका सबै कुराहरू अब यो सबै पुरा हुन अब सम्भव पनि छैनन्। र फेरि हामी अलिकति महत्त्वाकाङ्क्षी पनि भएका छौँ। र मैले सबैलाई के अनुरोध गर्न, आग्रह गर्न चाहन्छु भने हामी सकारात्मक सोचका आधारमा अथवा सकारात्मक सोचका हिसाबले अगाडि बढ्यौँ भने यो सबै कुराहरू समाधान गर्न असम्भव छँदै छैन। तर हामीमा कता कता हामी सबैमा अलिकति महत्त्वाकाङ्क्षी सोच, अलिकति अराजकतातिर हामी ढल्कँदै गर्दा अब भोलि अब यो समाज के हुने हो, भोलि आन अब कसरी अगाडि चल्ने हो भन्ने कुराको अब यो हेर्न बाँकी छ। त्यही भएर म सबैलाई यही अनुरोध गर्दछु कि हामी सकारात्मक सोचका साथ अगाडि बढौँ। म सबैलाई यही निवेदन गर्न चाहन्छु।
धन्यवाद। पक्कै पनि म पद माग्दिनँ, जिम्मेवारीबाट भाग्दिनँ। सकारात्मक सोचका साथ अगाडि बढ्यो भने विकास सम्भव छ। म मैदान छोड्दिनँ र मलाई डायरी चाहिँदैन। सबै विकास गर्नुपर्ने ठाउँहरूको योजनाहरूको ठाउँमा पुग्नका लागि म तयार छु र म पुगेको छु। यही हो अन्तिममा नै।
एकदम त्यही हो।
यसै विषयलाई ससम्मान स्वीकार गर्दै, सम्मान गर्दै अब फेरि पनि अर्को संवादका लागि वातावरण बन्ने अपेक्षासहित अहिले भने बिदा हुन्छौँ।
हस्, धन्यवाद।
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 पक्कै पनि दर्शकहरू, हामीहरू यो प्रकारको रिपोर्ट हरेक ठाउँमा ल्याउने प्रयास गर्छौँ। यो विशेष अङ्क हो, यो हामीले यो प्रकृतिको अङ्क पहिलो लिएका छौँ र यो धेरैको मागलाई सम्बोधन गर्ने गरी यो अङ्क आएको छ। र यो विशेष अङ्क चिनारीको अङ्क 13 आएको छ भने हामीले आगामी दिनमा थप परिष्कृत र अझ उत्कृष्ट रिपोर्टलाई नेपालको सबै भूभाग र आवश्यकता अनुसार नेपाली भूभागभन्दा बाहिरबाट पनि यस प्रकृतिको चाहिँ संवाद ल्याउने गरी अहिलेको रिपोर्टलाई भने यहाँ पनि चाहन्छौँ। DR Suman, Arghakhanchi.com, Panini गाउँपालिका वार्ड नम्बर 5, मैदान अर्घाखाँची।